कुन समाजमा बसिरहेका छौ? त्यो अपराधीलाई त जेलमै सडाएर कुहाएर मार्नुपर्छ। यदि त्यो अपराधी निर्दोष साबित भएर फेरि छुटेर यो गाउँमा आयो भने नि त्यसले फेरि यस्तै घटना घटाउँछ।
सागर बाबुले त्यो घटना घटाएको तेरा आँखाले देखेकी होस्। एउटा आरोप लाग्यो भन्दैमा जे पायो त्यो बोल्न पाउँछस् तैँले?
त्यही त भने, बोल्नको पनि सीमा हुन्छ नि। तँलाई सागर बाबुदेखि रिस उठ्यो, सागर बाबुको परिवारदेखि चित्त दुखेको छ भन्दैमा जे पनि बोलिदिने।
मैले बोलेको हो, कानुनले बोलेको कुरा हो। त्यसमाथि पनि त्यो सागरलाई बलात्कार गरेकै ठाउँमा रङ्गे हात भेटेर पुलिसले समातेर लाँदाखेरि तिमीहरूको आँखा चाहिँ फुटेको थियो? कति न मसँग ठुलो ठुलो कुरा गर्दा रहेछन्, यस्तासँग के कुरा गर्नु? यो।
पक्कै पनि साथीहरू, यो समाजमा एकजना मान्छे नराम्रो भयो भन्दैमा सबैजना नराम्रो हुन्छ भन्ने भन्न सकिँदैन, किनभने साथीहरू यहाँनिर भने हामीले एकदमै छर्लङ्ग बुझ्न सकिन्छ। ताकि साथीहरू अबदेखि साथीहरू सागरलाई पनि फेरि साथीहरू सदाको लागि जेलभित्रै सडाउने सोच गरेका छन् कुनै मान्छेले भने। र दुईजना दिदीहरूले भने चाहिँ एकदमै सही कुरा गरेका छन्, सागर निर्दोष छन् भनेर। पक्कै पनि साथीहरू, र भिडियोलाई सुरु गर्नुभन्दा अगाडि साथीहरू एक लाइक गर्न नबिर्सिनु होला र हाम्रो भिडियो कहाँसम्म पुग्दो रहेछ त्यो ठाउँको नाम लेखी अवश्य पनि पठाउन नभुल्नु होला। तपाईँहरूको कमेन्ट हामी सधैँ हेर्ने अनि पढ्ने गर्दछौँ है त।
को अगाडि सागर बाबु छिट्टै निर्दोष भएर निस्केको देख्न पाऊँ।
त्यही त भने, सागर बाबु छुट्ने पो कहिले होला?
कहिले कहिले आजसम्म लागु पदार्थ कस्तो हुन्छ भनेर देखेको नै छैन मैले, तर त्यही लागु पदार्थ सेवन गरेको आरोप झेलिरहेको छ अहिले। अब त मैले हरेस खाइसकेँ बुवा, तिनीहरूले मलाई यहीँ फसाउँछन्
साथीहरू, लागु औषधि के हो भनेर देख्दै नदेखेको मान्छे सागरले भने साथीहरू नराम्रोसँग चाल चलेर फसाएका छन्। पक्कै पनि साथीहरू अब भने सागर के अब बाहिर निक्लिने सम्भव छ त? पक्कै पनि साथीहरू यता भने कान्छीका मित दाइले भने साथीहरू सागरलाई निर्दोष दिलाउनका लागि प्रमाण जुटाउनका निम्ति भने साथीहरू खटिरहेका छन्। पक्कै पनि साथीहरू सागर चाँडै नै जेलबाट निक्लियोस् भन्न चाहन्छ भने साथीहरू भिडियोलाई सक्दो सेयर गर्न नबिर्सिनु होला है त।
अनि कुहारै मार्छन्।
यस्तो कुरा नगर्नुहोस् ज्वाइँ साहब, यस्तो कुरा नगर्नुहोस्। हजुर जस्तो मान्छेलाई यति ठुलो अन्याय हुनै सक्दैन। हजुर फस्नुहुन्न ज्वाइँ साहब, नआत्तिनुहोस्। हेर्नुहोस्, जहिले पनि सत्यको जित हुन्छ भन्छन्।
खै बुवा, यो सत्यको जित हुन्छ भन्ने शब्द शब्दमै सीमित होला जस्तो लाग्न थालिसक्यो मलाई त। बिचरा मिल्दैन कान्छु ती अपराधीहरूलाई पत्ता लगाउँछौ भनेर हिँड्नु भएको छ। मेरो कारणले गर्दा दाइलाई धेरै दुःख भयो। कान्छुले त झन्
साथीहरू सागरले भने साथीहरू अब भने बाहिर निक्लिन्छ भनेर आशै मारिसकेका छन्। मलाई अब यहीँ भित्र नै सदाको लागि सडाउँछन् भनेर सोचिरहेका छन् साथीहरू। अब भने पक्कै पनि साथीहरू सागर एकदमै बाहिर जेलबाट बाहिर निक्लिउन् भन्न चाहन्छ भने सक्दो साथीहरू अझै पनि भिडियोलाई सेयर गर्न नबिर्सिनु होला। र साथीहरू सागरले भने साथीहरू गर्दै नगरेको गल्ती ती गुन्डाहरूले फसाएका छन् योजनाबद्ध मिलाएर। पक्कै पनि साथीहरू ती गुन्डाहरूले राम्रोसँग सजाय होस् र सबक राम्रोसँग सिकेको हुन् तिनीहरूले। पक्कै पनि साथीहरू।
मसँग विवाह गरेर आएपछि कहिल्यै पनि शान्तिको सास गर्न पाएन। त्यति ठुला ठुला अपराध गर्ने, अरूलाई यसरी फसाउने मान्छेसँग हामीले सक्दैन बुवा। मेरो आस मारिदिनुहोस्। बरु कान्छुलाई सम्झाएर हुन्छ कि फकाएर हुन्छ कि कसरी हुन्छ, कसैलाई पनि खोज्नु पर्दैन, मुद्दा पनि लड्नु पर्दैन भनेर भनिदिनुहोस् न।
कस्तो कुरा गर्नुभएको ज्वाइँ साहब?
साथीहरू के सागरको दिमागले काम गर्न छोड्यो कि क्या साथीहरू? आफू भने के जेलभित्रै बस्न चाहन्छन् जस्तो छन् साथीहरू। अब भने यो मुद्दा मामलामा अब झन्झट हुन्छ, अब त्यसमा मुद्दामा नलड भनेर भन्न लागेका छन् आफ्नो ससुरा बाउलाई। के सागर साँच्चीकै जेलबाट बाहिर निक्लिन चाहनुहुन्न र साथीहरू? आखिरमा भने मित दाइ र कान्छीले भने यति ठुलो काम गरिरहेका छन् कि साथीहरू सागरलाई फसाउने ती गुन्डाहरूलाई पत्तो लाउँदैछन्। पक्कै पनि साथीहरू।
हजुर जस्तो मान्छेले यसरी हरेस खानुहुन्छ? हजुरले हरेस खाए पनि मेरी छोरीले कहिले हरेस खाँदैनन्। उनको शरीर एक ठाउँमा भए पनि दिमाग सयतिर पुगिराखेको हुन्छ ज्वाइँ साहब। हजुरले यहाँबाट कसरी निकालौँ भनेर दिन रात तड्पेर सोचिराखेकी होलिन्। उनैले मलाई हजुरको शुभ समाचार आएपछि म फोन गर्छु बा भनेर भनेकी थिइन्, तर अहिलेसम्म फोन गरेकी छैन। तर मलाई विश्वास छ ज्वाइँ साहब, चाँडै नै मेरी छोरीले तपाईँको ज्वाइँलाई दोषमुक्त गरेर निकाली बा भनेर फोन गर्छिन्। म त हजुरको अनुहार देख्न नपाएर छटपटिएर कान्छीलाई थाहै नदिकन यहाँ आएको। उता
साथीहरू ज्वाइँलाई पनि ससुराबाले कति धेरै माया गर्छन् साथीहरू। हेर्नु त कान्छीलाई थाहै नदिकन भने सागरलाई यहाँनिर आफ्नो ज्वाइँलाई भेट्न आइसकेको हामीले देख्न सकिन्छ साथीहरू। कति धेरै मान्छन् आफ्नो ज्वाइँलाई साथीहरू ससुराबाले। र भने साथीहरू सहानुभूति पनि दिँदैछन् आफ्नो ज्वाइँलाई, नआत्तिनु, अब भने चाँडै नै तपाईँ निक्लिनुहुन्छ भन्ने खालको सहानुभूति दिँदैछन् आफ्नो ससुराबाले ज्वाइँलाई। के साथीहरू अब भने पक्कै पनि सागर अब निक्लिनै पर्छ भन्ने जतिले साथीहरू पक्कै पनि भिडियोलाई कमेन्ट बक्समा कमेन्ट गरी पठाउनु होला त।
चाहिँ पनि यसरी नै छटपटिएकी छिन्। अनुषालाई हामीले हजुर यस्तोमा परेको कुरा थाहै दिएका छैनौँ। स्कुल पनि जान नदिकन राखिराखेका छौँ। सानी नातिनीले त यस्तो कुरा बुझ्दै बुझ्दिनन्। त्यसैले हजुर चिन्ता नगर्नु, सबै कुरा मिल्छ। म प्रहरीको हाकिमसित नै कुरा गर्छु भाइ साहब।
साथीहरू सागर र कान्छीलाई भने किन समस्यामाथि समस्या आउँछ, एउटा समस्याको हल गर्नु नपाउँदै साथीहरू फेरि अर्को समस्याले छोन्छ साथीहरू। के सागर र कान्छीको जीवनमा सुख अनि हाँसो खुसी भनी लेखिएको छैन र? पक्कै पनि साथीहरू एक आपसमा भने साथीहरू यति धेरै माया गर्छन् साथीहरू, आँखै चिम्लेर सागर र कान्छीमा विश्वास गर्छन् साथीहरू। र भने यता सागर जेलमा पर्दा साथीहरू कान्छी भने भोक निन्द्रा न तिर्खा भएका छन्। अब भने पक्कै पनि साथीहरू कान्छीले अवश्य नै सागरलाई छुटाउने छन् भनेर हामीलाई विश्वास छ।
साहब नमस्ते साहब।
नमस्कार, बस्नु न।
सागर गौतम मेरो ज्वाइँ हुनुहुन्छ साहब। उहाँमाथि जुन आरोप लागेको छ यो सरासर गलत छ साहब। हजुरले चाँडोभन्दा चाँडो मेरो ज्वाइँलाई फसाउने ती अपराधीहरूलाई पक्रेर मेरो ज्वाइँलाई निर्दोष साबित गरेर छोडिदिनु पर्यो साहब। उहाँ त दुःख गरेर खाने मान्छे साहब, दुई दुईवटी छोरी छन्, परिवार बालबच्चा पाल्न पर्ने मान्छेलाई यहाँ यसरी फसाइदिएपछि मेरी छोरी नातिनीहरू कसरी बाँच्लान्? हजुरले यो
यता कान्छीको बुवाले पनि कुरो एकदमै सही गरेका छन् साथीहरू। सागर गौतम मेरो ज्वाइँ हो, उहाँ भने परिवार पाल्नुपर्छ, काम गरेर गर्नुपर्छ। अब ज्वाइँलाई नै यहाँ राखिसकेपछि मेरो नातिनीहरूको र अनि छोरीको हालत के हुन्छ भनेर बिन्ती विनम्र अनुरोध गरेका छन् भने साथीहरू पुलिसले के अब साथीहरू साँच्चीकै अब छोडिदिन्छन् त, यो कुरालाई साँच्चीकै पत्याउँछन् त? पक्कै पनि साथीहरू पुलिसलाई भने प्रमाण चाहिन्छ, त्यो प्रमाण साथीहरू सागरलाई रङ्गे हातै पक्रेर जेल लिएका हुन्छन् ताकि साथीहरू सागरलाई एकदम नराम्रोसँग योजनाबद्ध फसाइएका हुन्छन् है त।
कुरा बुझिदिनु पर्यो सर।
बुवा, यो केस अदालत गइसकेको छ। अब यो केसको फैसला पनि अदालतले नै गर्छ। हामीले आफ्नो तर्फबाट हाम्रो काम गरिरहेकै छौँ। हाम्रो प्रहरी टोली आरोपितहरूलाई खोज्नलाई खटिरहेकै छ। तपाईँ चिन्ता नलिनुहोस्, जित सत्यकै हुन्छ।
त्यो त हो साहब, तर एउटा अचम्मको कुरा, मेरो ज्वाइँले जाँड रक्सी चुरोट गुड्का त परे जाओस्, सुपारी सुद्धा मुखमा हाल्नु भएको छैन। तर यो लागु पदार्थ सेवनको रिपोर्ट चाहिँ कसरी आयो हजुर? म त ढिल्लो परिरहेको छु।
ओ my God साथीहरू, एकदमै भने साथीहरू सागरले खाँदै नखाएको, सेवन गर्दै नगरेको आफ्नो शरीरमा देखाइसकेका रहेछन् साथीहरू। एक्सरे गर्दा यानि कि साथीहरू सागरलाई फसाउनुको निम्ति भने एकदमै हस्पिटल यहाँ समय नै मिलेको हामीले बुझ्न सकिन्छ साथीहरू। र यता पुलिसलाई पनि साथीहरू यता कान्छीको बुवाले सोधखोज गरेका छन्, तर के भन्छन् त, के बताउँछन् सुनौँ है त।
यही कुरा सोचेर ज्वाइँ पनि निकै तनावमा हुनुहुन्छ हजुर।
खै बुवा, त्यो त हामीले कसरी भनौँ, हामीले पनि हस्पिटलकै रिपोर्टलाई विश्वास गर्ने त हो। अहिले चिन्ता नगरी जानुहोस्, कामना गर्नुहोस् सत्यकै जित होस् भनेर।
साहब, मेरो ज्वाइँ सत्य हुनुहुन्छ, म हजुरको पाउ पर्छु, मेरो ज्वाइँलाई छोडिदिनु साहब।
बुवा, यसो नगर्नु,
साथीहरू आफ्नो ज्वाइँको निम्ति भने साथीहरू घुँडा टेकेर भने विनम्र अनुरोध गरेका छन् पुलिससँग। साथीहरू यति धेरै माया गर्छन्, सम्मान गर्छन् आफ्नो ज्वाइँलाई। पक्कै पनि साथीहरू अब भने बिन्ती अनुरोध खुट्टा ढोकेर यदि छुट्ने भइदिएको भए यता पुलिस सरले भने छुटाइदिइसकेका हुन्थे। तर के गर्नु साथीहरू, पुलिसलाई सबै चिजभन्दा पनि प्रमाण नै चाहिन्छ साथीहरू। त्यो प्रमाण भने साथीहरू अहिलेसम्म जुटेका छैन। के अब साथीहरू सागर अब कहिले जेलबाट निक्लिने हो त?
त्यो राम्रो लाग्दैन। तपाईँ मेरो बुवाको उमेरको हुनुहुन्छ। हेर्नुहोस्, अब अदालतले जे निर्णय गर्छ त्यही हुन्छ। बिन्ती छ, तपाईँ यहाँबाट गइहाल्नुहोस्।
मेरो ज्वाइँ हजुर, मेरो ज्वाइँ निर्दोष हुनुहुन्छ।
सबै कुरो अब भने साथीहरू पुलिसमाथि नै सम्भव छ, किनभने साथीहरू अब भने दोषीलाई अब भने खोजेर साथीहरू निर्दोषलाई निकाल्नुपर्ने अवस्थामा हामीले देख्न सकिन्छ। यता भने साथीहरू पुलिसले नै अनुसन्धान नगरिकन खासै सागर बाहिर जेल बाहिर निक्लेलान् जस्तो लाग्दैन साथीहरू। र भने पुलिस सरहरूले भने एकदमै राम्रोसँग कडा अनुसन्धान मार्फत अब भने दोषीलाई कारवाही गर्नुपर्छ, यानि कि दोषीलाई निकाल्नै पर्छ साथीहरू र निर्दोषलाई छुटाउनु पर्छ भन्ने जतिले साथीहरू सक्दो भिडियोलाई सेयर गर्नुहोला साथीहरू। हामी भिडियोको अन्तिममा पनि आइसकेका छौँ है।